हेलो फुलप्रेमी सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानल कमला कुलुङमा हार्दिक स्वागत गर्दछु। अनि आज चाहिँ मैले मेरो गमलामा रहेको गाेदावरी फूल सुकेर गयो, अब यसलाई प्रुनिङ गर्न लागिरहेको छु। मैले चाहिँ अरू बेला आँगनको डिलमा अनि बारीतिर मात्रै रोप्ने गरेको थिएँ, तर अहिलेको साल चाहिँ मैले गमलामा रोपेको छु। अनि यो फुल चाहिँ अस्ति दसैँ तिहार बेला चाहिँ एकदमै ढकमक्क फुलेको थियो नि त, अनि अहिले चाहिँ छिपेर सुकेर गयो। अब के गर्ने होला यसलाई, अनि अर्को साल कसरी राम्रो बनाउने होला सोचिरहेको थिएँ। त्यसैले म धेरै युट्युब च्यानलहरू यो फुल सम्बन्धीको हेर्ने गर्छु, जस्तै मेरो Phulbari YouTube channel, happy gardening Nepal, Pavitra garden, Nabina's garden, अनि सोमकली भ्लग, त्यस्तै त्यस्तै धेरै युट्युब च्यानलहरू हेर्ने गर्छु। ह्याप्पी गार्डनिङ नेपाल भन्ने युट्युब च्यानलमा ठ्याक्कै यसको भिडियो भेटाएँ कि, अनि उहाँले भन्नुभएको रहेछ अब यस्तो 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 गरेर अर्को वर्षको लागि रेडी गर्न सकिन्छ भनेर बनाउनु भएको रहेछ। मलाई त यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो कि त्यसपछि अरूहरूको पनि धेरै हेरेँ, नबिनाज गार्डनमा पनि पाएँ, अब मेरो फुलबारी युट्युब च्यानलमा पनि हालिरहनु भएको हुन्छ रजनीजीले पनि। उहाँहरूको युट्युब च्यानलबाट धेरै प्रभावित भएको छु। आज चाहिँ म पनि मेरो यो दुईटा गमलामा रहेको गाेदावरी फूललाई कटिङ गर्न लागिरहेको छु है त। अब म चाहिँ यो किलालाई निकालिदिन्छु, अर्को किलालाई पनि निकालिदिन्छु। अब साथीहरूले सिकाउनु भए जस्तै गरी म यसलाई हल्का गोडाइ गरिदिन्छु। साथीहरूको जस्तै म पनि राम्रो बनाउन चाहन्छु के मेरो गमलाको गाेदावरी फूल। त्यसैले साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले यो गोदावरीको फुल सम्बन्धी अर्को वर्ष कसरी राम्रो बनाउने भन्ने सम्बन्धमा भिडियो हाल्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। म पनि आज हजुरहरूले भने जस्तै गरी गोडाइ गरेर मल हालिदिँदैछु। मसँग चाहिँ अरू मल छैन, यो सुँगुरको मल हो। म चाहिँ एउटा सुँगुर पाल्ने गरेको छु मलकै लागि भए पनि भनेर, अनि म चाहिँ सुँगुरको मल हाल्दैछु है त। यो चाहिँ दानाको बिरुवा हो। यो दानाको बिरुवा चाहिँ अब पछि सार्ने हो, यसमा अलिकति बढाउनलाई राखिदिएको। अब अर्को गमलाको पनि हल्का गोडाइ गरिदिन्छु। यो धेरै धक्का दियो भने पनि बिग्रिन्छ अरे के, त्यसैले म हल्का हल्का गोडाइ गरिदिन्छु। कस्तो मजाले आएको छ कि यहाँ बच्चाहरू, झन्डै बिग्रियो नि हौ बच्चा। ल यसको त कहाँ हाल्ने हौ मल पनि, मल हाल्ने ठाउँै नहुने गरी पो आएको छ त बच्चा त भाइ। लु मल हाल्ने ठाउँ छैन। ल यसलाई योभन्दा धेरै हाल्ने ठाउँै छैन, पछि हाल्न पर्छ अरे। आजलाई यति नै। अब पानी हाल्ने। ल पानी पनि हालिदिएँ।
बास गमला फुटेर फेरि यो बाल्टीको गमला। ल, यो फुलहरूलाई चाहिँ आज केही गर्न थिएन, मात्रै पानी हाल्न थियो, पानी हाल्नलाई निकालेको। यो मेरो क्रिसमस क्याक्टसको फुलमा चाहिँ पानी हाल्न पर्दैन थियो, त्यसैले मैले यसलाई चाहिँ ल्याइनँ। हवस् त साथीहरू, आज मैले मेरो गाेदावरी फुलमा प्रुनिङ गरेर मल अनि पानी हालिसकेँ। अब छाया पर्ने ठाउँमा राख्नु भन्नुभएको छ, त्यसैले म अब छाया पर्ने ठाउँमा राखिदिनेछु। आजको मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हजुरहरू स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला। Bye bye.